काठमाडौं उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। पछिल्लो समय थप गरिएको जेठ 14 गतेदेखि 20 गतेसम्मको निषेधाज्ञामा किराना पसलहरू पनि बन्द गरिएको थियो। अब भने किराना पसल बिहान 9 बजेसम्म खुल्ला गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए।
यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिँदै यही जेठ मसान्तसम्म थप गर्ने निर्णय गरेका छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले नै यो निर्णय गरेको हो। यसभन्दा अगाडि हामीले आफ्नो आफ्नो जिल्लाको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसलाई पनि हामीले आधार मानेका छौँ। त्यहाँ पनि हाम्रो छलफलहरू भएको छ र यो गत यो जुन 14 गतेदेखि 20 गतेसम्म जारी गरिएको निषेधाज्ञा थियो, त्यसमा चाहिँ अब खाद्यान्न पसल, किराना पसल र डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष पनि बन्द गरिएको थियो। त्यसलाई चाहिँ हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म, हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ।
त्यस्तै तरकारी, फलफुल, दुध डेरी, मासु, खानेपानी, ग्यास पसलहरू र डिपार्टमेन्टल स्टोर पनि बिहान 9 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनलाई राति सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीहरूका लागि कूटनैतिक नियोग तथा अन्य निकायबाट हुने भिसा प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने निर्णय भएको पराजुलीले बताए।
सार्वजनिक विकास निर्माणको कार्य र निजी विकास निर्माणको कार्य पनि अब त्यो निर्माण स्थलमै कामदार राखेर स्वास्थ्य प्रोटोकलहरू पुरा पालना गर्ने गरी सञ्चालन गर्न दिने भनेको छ। यो ढुवानीलाई पनि अलिकति हामीले सहज बनाएका छौँ। अब अहिले पनि अत्यावश्यक सामग्रीहरूको ढुवानी त भइराखेको थियो। यो एक हप्ता चाहिँ हामीले अन्य चाहिँ निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनहरूलाई अलिकति टाइट गरेको अवस्था थियो। अब अहिले चाहिँ यो भन्सार बिन्दुबाट छुटेका गाडीहरूको सहज आवागमन गर्ने भन्सारबाट दिएको एक्जिट नोटको आधारमा तोकेको स्थान र समयसम्म आवागमन गर्न दिने भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि हामीले साबिक बमोजिम नै लिमिट कर्मचारी मात्रै राखेर लिमिट शाखा मात्रै सञ्चालन गर्न दिने भनेको छ। अब यो वैदेशिक रोजगारीमा अनुमति लिई जाने कामदारहरूको लागि पनि अब वर्क पर्मिट, राहदानी, भिसा, हवाई टिकटको आधारमा हामीले एयरपोर्टसम्म जान दिने भनेर निर्णय गरेका छौँ। र वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीको लागि भिसा प्रक्रियामा पनि अलिकति केही समस्या आयो भन्ने कुराहरू आएको हुनाले सम्बन्धित कूटनीतिक नियोग तथा अन्य निकायहरूको मागको आधारमा सहजीकरण गरिदिने जिल्ला प्रशासनले र सम्बन्धित निकायले भनेको छ।
निषेधाज्ञामा अन्य क्षेत्र भने यस अघिकै व्यवस्था अनुसार नै बन्द रहने उनले जानकारी दिए। उपत्यकामा लगाइएको निषेधाज्ञाका कारण कोरोना संक्रमित घटेको भन्दै उनले निषेधाज्ञालाई पूर्ण रूपमा कार्यान्वयन गराइने प्रशासनले जनाएको छ।
अत्यावश्यक सर्वसाधारणको आवतजावतको हकमा चाहिँ साबिक बमोजिमकै व्यवस्था लागू गरेका छौँ। अब आवश्यक काम नपरी घरबाट बाहिर ननिक्लिने, निक्लिने परेमा अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरी कायम राखेर आफ्नो कार्य सञ्चालन गर्ने, अनिवार्य रूपमा यो चाहिँ अब चाहिँ सेनिटाइजरहरू प्रयोग गर्ने, समय समयमा हात धुने व्यवस्था, साबुन पानीले हात धुने व्यवस्था गर्ने भनेको छ। अब सभा सम्मेलनका कार्यहरू पूर्ण रोक लगाएको छ हैन। त्यसपछि शैक्षिक संस्थाहरू, विद्यालयहरू सञ्चालनमा पनि रोक लगाएको अवस्था छ। र निजी र सार्वजनिक सवारी साधन को सञ्चालनमा उपत्यकामा रोक लगाएको छ र अत्यावश्यक बाहेकका अन्य सवारी साधनहरू काठमाडौँ उपत्यकामा प्रवेशमा पनि रोक लगाएको अवस्था छ।
आदेशको अवज्ञा गर्नेलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2058 अनुसार कारबाही हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ।